हामीले घुम्टो उगारेका छौँ कमेडी किड्स। हामीले देख्यौँ कमेडी किड्स को भन्दा को कम, यो चाहिँ एउटा रियालिटी शो हो। यो चाहिँ बालबालिकाहरू 4 वर्षदेखि 14 वर्षसम्मको बच्चाहरूलाई हामीले सहभागी गराएर विजयीलाई हामीले नगद पुरस्कार पनि दिने गरी एउटा कमेडी रियालिटी सोको फर्मेटमा हामीले यो कार्यक्रम सुरुवात गर्दैछौँ। यसमा चाहिँ हामीले ओएसआर रियालिटी डिजिटल पार्टनरको रूपमा हामीले उहाँहरूसँग सम्झौता गरिसकेका छौँ। त्यस्तै गरी भोटिङ पार्टनर ओएसआर कनेक्ट हामीसँग रहेको छ। त्यसै गरी आजको कार्यक्रमको लागि चाहिँ हामीलाई यो ठाउँ उपलब्ध गराएर हामीलाई खाजाको लागि सपोर्ट गरिदिएर यो घराना लन्च एन्ड बारले हामीलाई सहयोग गर्नुभएको छ। लास्ट शरणका निर्माता नवीन श्रेष्ठ पनि हुनुहुन्छ, उहाँ अघि हुनुहुन्थ्यो, अहिले सुटिङ भनेर निस्किनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। यो विषयमा अब सबैभन्दा मुख्य विषय चाहिँ आजको यो कमेडी किड्स के हो भन्ने विषयमा म यहाँलाई सबैभन्दा पहिला प्रश्न पार्छु। कमेडी किड्स हामीले बच्चाहरूको प्रतिभा प्रदर्शनको लागि उहाँहरूको लागि कमेडी पनि एक्टिङ पनि दुइटै हुन्छ। फेरि कमेडी भन्ने बित्तिकै धेरैजनालाई बच्चाहरूले कस्तो के कमेडी गर्ला भन्ने होला। कमेडी सँगसँगै बच्चाहरूको प्रतिभा चाहिँ प्रदर्शन गर्ने गरी कमेडी किड्स बच्चाहरूलाई हामीले रियालिटी सोको फर्मेटमा सरदर 30 एपिसोडसम्मको टेलिभिजन प्रोग्राम राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुनेछ। टेलिभिजन अहिले हामीले फाइनल गरेका छैनौँ। र यो कार्यक्रमको निर्देशक मेरो अभिन्न मित्र पनि हुनुहुन्छ र कमेडीमा एउटा आफ्नो स्थान जमाइसक्नु भएको सन्तोष खनालज्यूले गर्नुहुनेछ। यो कार्यक्रमको निर्देशकको रूपमा चाहिँ उहाँ रघुजी फिल्म्सले सन्तोष खनालज्यूलाई अनुबन्ध गरेको छ। अरू टिमहरू यहाँ हामी बिस्तारै पछि जोडिँदै जानेछौँ र त्यो कुराहरू पछि हामीहरू मिडियामा सार्वजनिक भइ नै हाल्नेछ। अनि यसमा जुरी टिम पनि हामीले धेरैजना कमेडियन हाम्रो सिनियर दाईहरूसँग कुराकानी गरेका छौँ, तर अफिसियल्ली हाम्रो एग्रिमेन्ट हुन बाँकी भएको कारणले आज उहाँहरूलाई हामीले यहाँ उपस्थित गराउन सकेनौँ। आजको चाहिँ विशेष के हो भने सरस्वती पूजाको दिन एकदम राम्रो दिन हो। बच्चाहरूलाई विद्यालय भर्ना गर्नको लागि पनि शुभारम्भ गर्ने एकदम राम्रो दिन भएको र म पनि मिडियामा केही वर्षदेखि सिकिरहेको, पढिरहेको, अझै पनि केही सिकौँ जानौँ भन्ने मेरो आफ्नो अझै रहर, केही गरौँ भन्ने जिज्ञासा अझै भइरहँदाखेरि आजको दिनलाई चाहिँ मैले रोजेर यो आजको दिन शुभारम्भ मैले गरेको। अब अरू चिजहरू पछि हामी गर्दै जानेछौँ। यो विषयमा केही थोरै कुरा हाम्रो निर्देशक सन्तोष खनालज्यूलाई मैले जोड्न अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद अनि नमस्कार सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, अग्रज व्यक्तित्वहरूलाई। कमेडी किड्स भन्ने बित्तिकै यसको बारेमा चाहिँ लगभग सबैले भन्नुपर्ने कुरा के के भन्ने भन्ने हाम्रो जुन प्लान छ सबै उहाँले भनिसक्नु भएको छ। र कमेडी किड्स भन्ने बित्तिकै जस्तै यसलाई चाहिँ मैले अलिकति भन्नुपर्छ, बच्चाहरूको स्ट्यान्डअप कमेडी मात्रै होइन कि यसमा चाहिँ कमेडी ड्रामाको रूपमा पनि जस्तै कसैले स्ट्यान्डअप गर्न सक्छ भने त्यो स्ट्यान्डअप पनि हामीले चाहिँ गराउन सक्छौँ। र खास गरिकन चाहिँ कमेडी ड्रामा बढीभन्दा बढी स्कुलहरूको बच्चाहरूको पार्टिसिपेसन होस् भन्ने र उनीहरूको प्रतिभा प्रस्फुटन। जस्तै एउटा कुरा चाहिँ मैले काम गरेको अनुभवले उहाँले किन छान्नुभयो भन्दा पनि चाहिँ मैले पनि ओके भनेको कारण के भन्दाखेरि मैले बच्चासँग काम गरेको अनुभव छ, बच्चालाई कमेडी सिकाएको पनि अनुभव छ, बच्चालाई कसरी सिकाउन सकिन्छ, कुन लेभलसम्म हुन्छ। सबभन्दा गाह्रो चाहिँ बच्चालाई नै हुन्छ कि सिकाउन, किन भन्दाखेरि उनीहरूको साइकोलोजी बुझेर सिकाउनु पर्ने हुनाले त्यो कुरामा चाहिँ म मात्रै होइन, म लगायत अरू केही टिम साथीहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको सहयोगमा स्कुलहरूसँग कोअर्डिनेसन गरेर चाहिँ हामी यो कार्यक्रममा अगाडि बढ्छौँ। र सबभन्दा पहिला रघुजी फिल्म्सलाई धेरै धेरै धन्यवाद, मलाई निर्देशकको रूपमा चाहिँ चयन गर्नुभएकोमा। अवसर पनि हो, चुनौती पनि हो र धेरै बोल्नुभन्दा पनि म यो काम सिद्ध गरेर देखाउँछु, आत्मविश्वास छ, कन्फिडेन्स छ। सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद निर्देशकज्यूलाई। हामीले कार्यक्रमको विषयमा यहाँलाई जानकारी गराउनु पर्ने कुराहरू लगभग जानकारी गरायौँ। धेरै चिज चाहिँ हाम्रो टिम फर्मेसन भइरहेको छ, अझै बाँकी नै छ। प्रसारण हुने टेलिभिजन पनि हामीले सिलेक्सन हुन बाँकी नै छ, कुराकानी मात्र भइरहेछ। अनि हामीले सहभागीलाई नगद पुरस्कारको पनि व्यवस्था गर्नेछौँ। कति भनेर रकम चाहिँ अहिले हामीले खुलाएनौँ, त्यो पछि पछि हामी गर्दै जाउँला। अब तपाईँहरूलाई केही यो विषयमा जानकारी अब अझ थप केही जिज्ञासा आयो भने म त्यसको एन्सर पनि दिउँला। त्यसकै बिचमा म चाहिँ सानो एउटा यो आजको दिन मैले शुभारम्भ गर्दै गर्दा मेरो अभिभावक पनि मैले अघि पनि भने, मेरो मामा पनि भने मैले श्याम धिताल, उहाँलाई चाहिँ शुभकामना एउटा छोटो मन्तव्य उहाँको मैले यहाँ राख्नलाई अनुरोध गरेँ।
रघुजी फिल्म्सका प्रमुख छैन यहाँहरूलाई सम्पूर्ण पत्रकार मित्रज्यूहरू सबैमा नमस्कार। आफ्नो क्षेत्रबाट पाल्नु भएको छ र रघुजी फिल्म्सलाई सपोर्ट गर्न यहाँ पाल्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो जुन कमेडी किड्स लिएर आउनु भएको छ, यो चाहिँ राम्रो एउटा फरक खालको अहिलेको ट्रेन्डमा नभइकन अलिकति त्यहाँनिर फरक खालको यो प्रोग्राम आइरहेको हो र यो प्रोग्रामलाई चाहिँ धेरैभन्दा धेरै सबैजनाले सपोर्ट गरेर एउटा राम्रो सक्षम बनाउनलाई अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ र यो चाहिँ हुन्छ नै जस्तो पनि लाग्छ मलाई, किनभने धेरैजनाको बाहिर हामीले हेर्दाखेरि हामी मिडियामा भइरहेको हुँदाखेरि यसको कस्तो छ के छ भनेर बढी चासो भएको खुल्दुली भएको कुराहरू छ। त्यो मेटाउनलाई अवश्य यो कार्यक्रम यो चाहिँ कमेडी जुन किट छ यसले चाहिँ पुरा गर्नेछ र बच्चाहरूलाई पनि हौसला र नयाँ नयाँ प्रतिभाहरू जन्मिन्छ जस्तो लाग्छ मलाई। र यसमा चाहिँ म ढुक्क रहन्छु र जुन रघुजी फिल्म्सले यो कार्य अगाडि बढाएको छ यसको लागि म हार्दिक अन्तरात्मादेखि नै शुभकामना प्रदान गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हजुर, यसै गरी हाम्रो कार्यक्रमको बिचमै चलचित्र पत्रकार सङ्घका अध्यक्ष हाम्रो समीर बलामीज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। हेलो, यसै गरी हाम्रो यो कमेडी किड्सलाई सफल पार्नलाई सबैभन्दा ठुलो हात रहेको मार्केटिङ, हाम्रो मार्केटिङ जुन भोलि विज्ञापन हामीलाई उठाउनु पर्ने हुन्छ, स्पोन्सर उठाउनु पर्ने हुन्छ, मार्केटिङको जिम्मा लिनुभएका मित्र हाम्रो दिलीप तामाङजी आइपुग्नु भएको छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। मार्केटिङ हेडको रूपमा चाहिँ उहाँले हाम्रो कमेडी किड्सको सबै विज्ञापनको पाटो उहाँले हेर्नुहुनेछ। डिजिटलको पाटो मैले भनिहालेँ, टेलिभिजनको पाटो बाँकी छ। अब तपाईँहरूका केही प्रश्न छन् भने म त्यसलाई आन्सर दिनेछु। लगभग हामी आजको कार्यक्रम धेरै लामो छैन हाम्रो।
गर्दै हुनुहुन्छ, कहिलेदेखि छनौट हुन्छ? यो चाहिँ भिडियोबाट क्लिप पठाउने हो कि अथवा तपाईँले फिजिकली रूपमा गएर तपाईँ विभिन्न सहर गएर अडिसन लिनुहुन्छ कि के छ? अनि यो कमेडी किड्स चाहिँ अब तपाईँहरूको यो पहिलो टेलिभिजनमा प्रसारण, मैले चाहिँ बुझेअनुसार चाहिँ त्यस्तो लागिरहेको छ, के छ यसबारे बताइदिनुहोस्।
प्रश्नको लागि धन्यवाद सुरज पौडेलजीलाई। हामीले यो कार्यक्रममा सहभागी गराउनलाई चाहिँ डिजिटल अडिसन सुरु गर्नेछौँ। फागुनको पहिलो हप्ताबाट हामी डिजिटल अडिसन देशभरिबाट सहभागी हुन चाहनेहरूको लागि भिडियो पठाउनको लागि हामी आग्रह गर्नेछौँ। उहाँहरूले मोबाइलबाट खिचेको भिडियो हामीलाई पठाउनुहुनेछ। हामी विद्यालयहरूमा पनि सम्पर्क गर्नेछौँ जो इच्छुक हुनुहुन्छ आउनुहोस् भन्नको लागि, र उहाँहरूको भिडियो आइसकेपछि त्यो भिडियो मार्फत जज गरेर हामीले पहिलो चरणमा सहभागी गराउने एउटा चरणको व्यक्तिहरूलाई हामीले सहभागी गराउनेछौँ। अनि त्यसपछि उहाँहरूलाई हामीले ट्रेनिङ गराउँदै, ग्रुमिङ गराउँदै, सिकाउँदै अनि बल्ल उहाँहरूलाई हामीले प्रतिस्पर्धामा लग्नेछौँ र त्यो भागहरू चाहिँ हामीले टेलिभिजनमा प्रसारण पनि गर्नेछौँ। सूत्र टेलिभिजनका केशव खड्काजी आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत छ। अरू केही कसैले केही सोध्न चाहनुहुन्छ, केही जिज्ञासा छन् भने म तपाईँहरूको जिज्ञासाको गर्नेछु।
सोध्नुहोस्। छैन।
नभए हामीहरू आजको मुख्य गर्नु आजको शुभ दिनको लागि हामी लगभग हाम्रो उद्देश्य यति नै हो। र अघि पनि मैले भनेको थिएँ पत्रकार सम्मेलन चाहिँ पत्रकार सम्मेलन जस्तै गर्छौँ भनेको, सर्टकटमा हामीले धेरै लामो भाषणबाजीको केही पनि नगरिकन सघाउँछौँ भनेको थिएँ। केही छ कसैको केही कुराहरू?
दाइ, यो के भन्छन्, तपाईँहरूको प्राइस चाहिँ कसरी हो, के के हो?
हजुर, प्राइज हामी नगद पुरस्कार हामी राख्नेछौँ, राम्रै रकम राख्नेछौँ, तर यति नै भनेर अहिले हामीले घोषणा गरेनौँ, किनभने हाम्रो मार्केटिङ टिमले हामी कतिको बजेट उठाउन सक्छौँ, कुन लेभलमा हामी पुग्छौँ त्यसअनुसार निर्धारण गरौँला भनेर अहिलेलाई हामीले सार्वजनिक गरेनौँ।
भोटिङ सिस्टम हो दाइ?
भोटिङ पनि हुन्छ, प्लस जुरी पनि हुन्छ, जजहरू मैले अघि पनि भनेको थिएँ, जज पनि हुन्छ, भोटिङ पनि हुन्छ, दुइटै हुन्छ। भोटिङ चाहिँ माथिल्लो राउन्डहरूमा गइसकेपछि मात्रै हुन्छ, सुरुको राउन्डहरूमा हुँदैन। लगभग अरू रियालिटी सोको जस्तै गरी फर्मेटमा हुन्छ।
कति एपिसोड बन्छ?
सरदर 30 एपिसोड बन्छ यो चाहिँ, 30 एपिसोडमा पुग्दा ग्रान्ड फिनाले पुग्छ।
भोटिङ चाहिँ कहिलेदेखि खोल्ने हो?
कतिजना बच्चाहरूको छ?
जस्तो बच्चाहरू जति आउनुहुन्छ डिजिटल अडिसनमा आउनुभएकोबाट हामीले टप 30 या 40 हामीले लिएर त्यस पछाडि अरू एपिसोड हामी सुरु गर्नेछौँ।
अनियर हुने चाहिँ 30
अनियर हुने एपिसोड 30 सरदर एक दुई एपिसोड तलमाथि हुनसक्छ।
होइन, पार्टिसिपेट चाहिँ।
पार्टिसिपेन्ट चाहिँ 30 to 40लाई चाहिँ हामीले सुरुवातको पिरियडमा, अब त्योभन्दा धेरै ट्यालेन्टेड आउनुभयो भने बढी पनि हुनसक्छन्, तर लिनलाई चाहिँ हामीले डिजिटल अडिसनमा जतिजना पनि लिन सक्छौँ। एकजनाको प्यानल हुन्छ, एकजना महिला सहित हुन्छ।
हजुर, को को हुनुहुन्छ छनौट भयो?
तर मैले अघि पनि भनेँ नि त, हामीले कुराकानी धेरैजनासँग गरेका छौँ, तर एग्रिमेन्ट हुन बाँकी भएको कारणले आज हामीले सार्वजनिक गर्न सकेनौँ होइन। सार्वजनिक गर्नलाई अब जुरी सकेको भए हामी आज उहाँहरूलाई पनि बोलाउन सक्थ्यौँ। त्यो चाहिँ हामी अब केही दिन, हप्ता 10 दिनमा हामीले जुरीहरू सार्वजनिक गर्नेछौँ। हामीले चाहिँ अब तपाईँहरूलाई आजको घोषणा हो, फेरि प्रेस मिट भनेको चाहिँ हामीले सुरुवातको एपिसोडको बेलामा प्रिमियरको लागि फेरि तपाईँहरूलाई प्रोग्राम देखाउनलाई बोलाउनेछौँ। बिचमा अरू आएका सूचनाहरू न्युज मार्फत हामी पठाउनेछौँ।
दाइ, जस्तो को भन्दा को कम भनेर लेखेको छ नि त त्यहाँ, होइन?
हजुर,
यहीँ आउने किड्सहरू चाहिँ को भन्दा को कम भन्न खोज्या हो कि यही रियालिटी सोमा अरूलाई चाहिँ भन्न खोज्या?
त्यो तपाईँले कसरी बुझ्ने भन्ने हो होइन। खास चाहिँ बच्चाहरू पनि हामी को भन्दा को कम त भनेर उनीहरू बिचको प्रतिस्पर्धा हो। अब तपाईँले अरू रियालिटी सोलाई नै हो को भन्दा को कम, हामी पनि खतरा भनेर सोच्नुभयो भने त्यो तपाईँले सोच्न पाउनुहुन्छ, तपाईँको कुरो हो। त्यो चाहिँ हामीले त्यसरी राखेको चाहिँ होइन यो खास।
बच्चामा चाहिँ के मतलब के खुबी हुनुपर्छ र यसमा पार्टिसिपेट गर्न पाउनुहुन्छ?
बच्चामा खुबी भनेको त एक्टिङप्रति उसको रुचि हुनु पर्यो, अभिनय गर्न सक्ने हुनु पर्यो होइन। त्यसलाई अझै निखार्ने काम हाम्रो टिमले, मेन्टरहरू टिमले, प्रशिक्षक टिमले गर्नुहुनेछ। उहाँहरूको भएको क्षमता, रुचिलाई चाहिँ अझै बढी गरेर हामीले अझ अगाडि ल्याउनेछौँ।
हजुरहरूले चाहिँ कमेडी राख्नुभएको छ है, तर एक्टिङ भन्नुभयो, त्यसमा चाहिँ मतलब एक्टिङै चाहिने हो कि कमेडियनवाला टाइपको हो?
त्यो त ह्युमर चाहिँदैन।
त्यो दुइटै पर्छ नि, एक्टिङभित्र कमेडी पनि पर्छ, कमेडीभित्र एक्टिङ पनि पर्छ। अझ यो उहाँले थोरै भनिदिनुहोस्।
उहाँले भने ठ्याक्कै त्यही हो। जस्तै कमेडी किड्स अनि त्यसपछि कमेडी ड्रामा भनेपछि जस्तै डुएट पार्टिसिपेन्ट, जस्तै दुईवटा बच्चाहरू बिच जुन अभिनय पनि गर्नुपर्छ र त्यसबाट चाहिँ जुन पन्च लाइन क्रिएट हुन्छ त्यसबाट त कमेडी आउने भयो नि त। त्यही भएर एक्टिङ पनि चाहिन्छ नि त कमेडी गर्नको लागि चाहिँ। कमेडी मात्रै यसै हुँदैन, एक्टिङ त त्यो भित्र चाहिन्छ नि, त्यही कुरा हो।
जस्तै अरू अरू च्यानलहरूमा, जस्तो अरू अरू प्रोग्रामहरूमा डबल मिनिङहरू युज गरिन्छ, यस्तो बच्चाहरूकोमा डबल मिनिङ युज हुन्छ कि हुन्न, कस्तो हुन्छ?
डबल मिनिङ युज हुनसक्छ तर नेगेटिभ हिसाबको होइन। अरू पनि त पोजिटिभ पनि त डबल मिनिङ हुन्छ नि त होइन। त्यो कुरालाई त मैले पनि स्वीकार्दिनँ। त्यो ठुलोहरूको पनि युज नहुनुपर्ने कुरा हो, युज भइरहेको छ। फ्यामिलीसँग बसेर चाहिँ हेर्न मिल्ने सो चाहिँ बनाउनुपर्छ। यो त बिल्कुलै फ्यामिली सो भइहाल्यो एकदमै। र बच्चाहरूमा चाहिँ खासमा जस्तै अब मैले यत्तिकै भन्नुपर्दाखेरि मैले जुन कमेडी च्याम्पियनमा भाग चाहिँ मेरो छोरीलाई पार्टिसिपेट गराएँ, उसको चाहिँ अब धेरै बच्चाहरूको उसलाई देखेर पनि हामी पनि भाग लिन सक्दा रहेछौँ बच्चाहरू भन्ने चाहिँ एउटा भावना पनि जागेको छ। त्यो कुराले गर्दा पनि अलिअलि कता कता हेरेर पनि कमेडी किड्स पनि त्यसरी पनि जन्म्या हो। तर बच्चाहरूले सक्छन् नेपालमा, किन भन्दा नाच्ने बच्चाहरू जन्मे, गीत गाउने बच्चाहरू जन्मे, यति मात्रै बाँकी थियो, अब त्यो पनि हुन्छ।
हजुर, कमेडियन भन्ने बित्तिकै अहिलेको सोच चाहिँ डबल मिनिङ युज गरेपछि मात्र कमेडियन हुन्छ भन्ने सोच हाबी भइरहेको छ नि त, त्यसलाई के भन्नुहुन्छ?
त्यो हाबी हुनु हुँदैन। जस्तै त्यो हामीले अडियन्सले चाहिँ त्यसलाई कमेडी मान्न भएन। यस्तो हो कि मैले धेरैचोटि उदाहरण दिएको थिएँ, म एउटा स्क्रिप्ट राइटरको हिसाबले पनि, जस्तो हेलो कोही चढेर उसले केही डबल मिनिङ कुरा गरिदियो भने अडियन्स हाँस्छ, यसको मतलब ऊ कलाकार त होइन नि त। एउटा फुटबल चलिरहेको बेलामा रङ्गशालाभित्र एउटा कुकुर छिर्यो भने पनि मान्छेहरू हाँस्छन्, अब कुकुर कमेडियन त होइन नि त, कुरो त्यो हो।
हस्, धन्यवाद। अरू कुराकानी केही भयो भने फेरि हामी खाजा खाँदै गर्न सक्छौँ। सबैलाई एकदम विशेष धन्यवाद।